हेलो दर्शकवृन्द नमस्ते, स्वागत छ यस भिडियोमा। आज न्युमेरिकल सल्युसन गर्नेतर्फ अमिन पदको लिखित परीक्षामा सेकेन्ड पेपरमा सोधिएका केही न्युमेरिकलको सल्युसन तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरु समक्ष पुगिरहोस्। लोकसेवा आयोग 2080 साल 8 महिना 10 गते सोधिएका यी क्वेसनहरू रहेका छन् हैन, र यसमा हामी न्युमेरिकल पनि रहेको छन्। न्युमेरिकल क्वेसन नम्बर 11, क्वेसन नम्बर 12 र क्वेसन नम्बर 15 आज सल्भ गर्नेछु। सबभन्दा पहिला हामी क्वेसन नम्बर 11 लाई सल्भ गर्छौँ हैन। यसमा के भनेको छ, the length of floor of room is 2 times of its breadth and perimeter of the floor is 48 meter. यसमा हाम्रो लम्बाइ चाहिँ हैन चौडाइको 2 गुणा दिएको छ। त यसमा के गर्नुपर्छ, हामीलाई ब्रेथलाई के गर्नुपर्छ, यक्स मान्ने, अनि ब्रेथको 2 गुणा के हुन्छ, लम्बाइ हुन्छ हैन। त लेन्थलाई के मान्ने, 2x मान्ने। र यसमा हाम्रो पेरिमिटर पनि दिएको छ कति, 48 metre. Find the cost of paving marble on the floor at rate 125 per square meter. यसमा जुन हामी पेरिमिटरबाट एरिया निकाल्छौँ त पर स्क्वायर मिटरको कस्ट कति रहेको छ हाम्रो, 125 रुपियाँ रहेको छन्। अनि जुन एरिया निकाल्छौँ हामी त्यसको कस्टसँग मल्टिप्लाई गरेर टोटल हामीलाई त्यसको कस्ट कति हुन्छ त्यो निकाल्छौँ है। सबभन्दा पहिला गिभेन डाटाहरू के के छ भने यसबाट लेख्ने, the given data of floor of room is कति कति छ, let breadth is equal to के मान्ने, breadth b is equal to के मान्ने, यक्स मान्ने, यक्स मिटर मान्ने हैन। त्यस्तै गरी लेन्थ कति हुन्छ, ब्रेथको 2 टाइम्स भनेको 2 गुणा छ हैन। त length L is equal to कति मान्ने, 2 टाइम्स अफ ब्रेथ मान्ने, यसको 2 गुणा मान्ने। र हाम्रो कति दिएको छ पेरिमिटर, पेरिमिटर हाम्रो कति दिएको छ, पेरिमिटर P is equal to कति दिएको छ हाम्रो, 48 मिटर दिएको छ हैन। त के गर्ने, नाउ पेरिमिटरको फर्मुला के हुन्छ हाम्रो, 2 इन्टु एल प्लस बी त हुन्छ हैन। त्यसपछि के गर्ने, यसमा पेरिमिटर कति दिएछ 48, यो पोइन्ट यहाँ राख्ने। त्यसपछि 2 मल्टिप्लाई एलको सट्टामा कति छ 2x, 2x लेख्ने। त्यसपछि ब्रेथको सट्टामा कति छ यक्स भने यक्स लेख्ने। त्यसपछि 48 is equal to 2 गुन्ने, योसँग जोड्ने कति भयो 3x भयो हैन। और 48 is equal to 6x भयो। x is equal to निकाल्ने 48 by 6 गर्दा हाम्रो कति आयो, 8 सेन्टिमिटर आयो। यसको मतलब हाम्रो लेन्थ कति भयो, length L is equal to कति भयो, 2 गुणे 8 is equal to 16 centimetre. अनि ब्रेथ कति भयो हाम्रो, breadth B is equal to कति भयो, 8 सेन्टिमिटर। अब के निकाल्ने, अगेन एरिया निकाल्ने अब हैन। त एरिया is equal to के हुन्छ, एरिया is equal to के हुन्छ, area is equal to A is equal to के हुन्छ, फ्लोर छ, फ्लोर चाहिँ रेक्ट्याङ्गल टाइपको हुन्छ, त्यही भएर एल इन्टु बी गर्ने, एल इन्टु बी है। एलको मान कति छ हाम्रो, एलको मान 16 सेन्टिमिटर, 16 मिटर छ है, 16 मिटर। त 16 मिटर गुन्ने 8 मिटर is equal to कति भयो, 128 मिटर स्क्वायर भयो, स्क्वायर मिटर भयो हैन। क्वेसनमा अब फेरि हेरौँ, यसमा हाम्रो के भनेको छ, per square of marble cost is equal to कति दिएको छ हाम्रो, 125 रुपियाँ दिएको छ हैन। त लेख्ने hence per square meter of marble cost is equal to RS कति दिएछ, 125 दिएछ हैन। त अब कति is equal to निकाल्ने, 128। त 128 square meter of marble cost is equal to RS 125 गुन्ने 128सँग multiply गर्ने, कति भयो हाम्रो आरएस? 125 गुन्ने 128 इक्वल टु 16,000 रुपियाँ भयो। यो हाम्रो के भयो answer. Per square meter of marble cost 125 दिएको छ भने हामीलाई निकाल्नु पर्ने कति? 128को। 128 square meter of marble cost कति भयो? यतिसँग मल्टिप्लाई गरेर रुपियाँसँग हामी टोटल रुपियाँ हाम्रो कति आउँछ? 16,000। यही यसको सल्युसन भयो। यो चाहिँ 11 नम्बरको सल्युसन भयो। त्यस्तै गरी अर्को क्वेसनमा, क्वेसन नम्बर 12मा यसमा के भनेको छैन, find the area of parallelogram ABCD if BC is equal to 10 centimeter, AB is equal to 8 centimeter and angle B is equal to 60 degree रहेको छन् हैन। यसमा हामीलाई सबभन्दा पहिला के गर्नुपर्छ? गिभन डाटाहरू लेख्नुपर्छन्। गिभन डाटा लेख्नुभन्दा पहिला हैन यसबाट फिगर बनाइल्यौँ हामीलाई। सबभन्दा प्यारालेलोग्रामको फिगर बनाऊ हामी। यो चाहिँ मानव प्यारालेलोग्राम भयो। यो चाहिँ एङ्गल कति दियो, यसलाई ए मान्ने, यसलाई बी मान्ने, यसलाई सी मान्ने, यसलाई डी मान्ने हैन। र यसको एङ्गल हामी कति दिएको छ यसमा? 60 डिग्री हैन। त्यहाँ 60 डिग्री लेख्ने। त्यसपछि एबी को मान कति दिएको छ? एबी को मान कति? 8 सेन्टिमिटर दिएको त छ भने यहाँ 8 सेन्टिमिटर लेख्ने। अनि बीसी को मान कति दिएको छ हाम्रो? 10 सेन्टिमिटर, त 10 सेन्टिमिटर लेख्ने। अब यही गिभन डाटाहरू लेखौँ यहाँ सल्युसन अन्तर्गत हैन। The given data of parallelogram is हैन के दिएको छ? AB is equal to 8 centimeter, BC is equal to 10 centimeter, angle B is equal to के दिएको छ हाम्रो? 60 डिग्री दिएको छ। Now area is equal to area of ABCD is equal to what हैन। त एरिया के हुन्छ यसको हैन? एरिया is equal to के हुन्छ हाम्रो? एरिया is equal to हाम्रो हुन्छ बी इन्टु एच। यसको मतलब बेस इन्टु हाइट। त हाइट यसमा हाम्रो दिएको छैन, त हाइट हामीलाई निकाल्नु पर्ने हुन्छ। यहाँबाट पर्पेन्डिकुलर लाइन सिधा तान्ने हैन। यो चाहिँ हाम्रो मानौ यो 90 डिग्रीको भयो। अब यो र यो र यसको रिलेसनमा पाइथागोरस थ्योरम युज गर्ने हैन। पाइथागोरस थ्योरममा हैन। त्यसपछि यो र यो यसको रिलेसनमा कति हुन्छ? यसको र यसको रिलेसन, यसको सामनेको भुजा कति छ? सामनेको भुजा के भन्छ? पी भइहाल्छ। पी भनेको हाइट भयो हैन। त यसको सबभन्दा लामो भुजा कति छ? 8 सेन्टिमिटर छ। त्यसका साइन थिटा is equal to के हुन्छ? Sine theta is equal to P by H हुन्छ हैन। यो भनेको हाइपोटेनस, त्यो फर्मुला अनुसार। त यसमा साइन त साइनै लेख्ने हैन। थिटाको जग्गामा कति छ? 6 डिग्री र पीको जग्गामा कति छ? यो हाइट छ, यसलाई एच माने त एच हैन। अनि एचको सट्टामा कति छ? 8 सेन्टिमिटर छ हैन। पाइथागोरस थ्योरम अनुसार यो कति भयो? 8 सेन्टिमिटर भयो। साइन 60 को मान त थाहा छ। साइन 60 is equal to के हुन्छ? साइन 60 डिग्री is equal to के हुन्छ? √3/2 त √3/2 हुन्छ है। त्यसपछि यहाँ √3/2 लेख्ने is equal to h by 8 लेख्ने हैन। त एच बराबर height is equal to √3/2 into 8सँग multiply गर्ने कति भयो हाम्रो? 4√3 भयो। 4√3 भयो। यो हाम्रो सेन्टिमिटर भयो, हाइट भयो हैन। अब के गर्ने यहाँ? यहाँ त एरिया निकाल्नु पर्ने हुन्छन् हैन। त्योभन्दा पहिला हामीलाई के गर्नुपर्छ? हाइट यसबाट निकालिलिनु पर्ने हुन्छन् हैन। त्यसपछि के गर्ने? Area is equal to B into H. B को मान कति दिएछ हाम्रो? यसमा दिएको छ। यो भयो बिसी is equal to हाम्रो के भयो? बी मतलब ब्यास भयो हैन। यति त ब्यास is equal कति सेन्टिमिटर दियो? 10 सेन्टिमिटर दिएको छ। 10 सेन्टिमिटर गुन्ने हाइट कति दिएको छ हाम्रो? यो हाइट यहाँ निकालेको छ हामी 4√3, अब मल्टिप्लाई गर्ने कति हुन्छ? 40 √3 स्क्वायर मिटर। यही भइहाल्यो हाम्रो के एन्सर। यसलाई पोइन्टमा पनि निकाल्दा पनि हुन्छ हैन। 40 √3 गरेपछि हाम्रो कति आउँछ? 69.28 स्क्वायर मिटर, जुन राख्दा पनि हुन्छ है। यो चाहिँ हाम्रो कति नम्बरको सोलुसन भयो? क्वेसन नम्बर 12 को सोलुसन भयो हैन। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 15 मा the angle of elevation of a bird from a point 80 meter above the lake is। सबभन्दा पहिला हामी फिगर बनाऊ हैन। यो हाम्रो मानव यो लेक रहेको छ हैन। यसको 80 मिटर चाहिँ एंगल अफ एलिभेसनमा हैन बर्ड चाहिँ कति रहेको छन्? 30 डिग्री चाहिँ। यो यहाँदेखि यहाँसम्म हाम्रो कति भयो? Angle of elevation of bird चाहिँ यो हाम्रो 30 डिग्री रहेको छन् हैन। त्यस्तै गरी यसमा के भन्छ, फ्रम the same point, यही पोइन्टबाट हैन, the angle of depression to image the same lake is found to be 60 degree. र यही पोइन्टबाट हामी यसको लाइकको छाया बन्छ हैन, इमेज बन्छ, त्यसको एंगल अफ डिप्रेसन कति हुन्छ? एंगल अफ डिप्रेसन हाम्रो कति भइहाल्छ? यो एंगल अफ डिप्रेसन हो 60 डिग्री भइहाल्छ हैन। र यसमा के फाइन्ड गर्न भन्छ भने हैन, the height at which the bird is at the moment, यो लाइकदेखि हैन यो बर्ड जुन चरा छ कति उचाइमा रहेको छ नि, यहाँदेखि हामीलाई के गर्नुपर्छ? यो हाइट निकाल्नु पर्ने हुन्छन्। र यसको इमेजमा पनि के सेम हाइट भन्छन्, कति हुन्छ? एच is equal to त्यत्तिकै नै हुन्छ हैन। त्यसपछि हैन यसको नामाकरण गर्नु, ए बी, यसलाई सी मानौ, यसलाई डी मानौ, यसलाई ई मानौ, यसलाई एफ मानौ, जे मान्दा पनि हुन्छ हैन। र भर्टिकल हाइट, यसको एलिभेसनदेखि यतिसम्मको हाइटलाई हामी कसरी निकाल्ने? यति त मान दिएको छ, यतिदेखि यतिसम्म एच दिएको छ, यसलाई एच माइनस 80 गर्दा त हुन्छ हैन। त्यस्तै गरी यो ट्रायङ्गलहरूको लागि हैन, यहाँदेखि यहाँसम्मको हाइटलाई हामी के गर्छौँ? 80 प्लस एच त गर्न सक्छौँ, यो प्लस यो यति त गर्न सक्छौँ हैन। र यो ट्रायङ्गल र यो ट्रायङ्गललाई हामी के गर्छौँ? पाइथागोरस थ्योरमबाट सल्भ गर्छौँ ट्रायङ्गोमेट्रिक फर्मुला अनुसार। र यो बी सी अनि एफ ट्रायङ्गललाई पनि पाइथागोरस थ्योरम अनुसार एचको भ्यालु निकाल्छौँ हैन। सबभन्दा पहिला के गर्नुपर्छ भने हैन, गिभेन डाटाहरू लेख्नु हैन। गिभेन डाटामा के के छ भने हैन, हाम्रो यता the given a point कति मिटर अब आउँछ रे? 80 meter, 80 meter above a lake, lake भन्दा कति मिटर अब आउँछ? 80 meter. The angle of elevation to a bird कति डिग्री छ? Is 30 degree. Angle of elevation bird कति रहेको छन्? यहाँदेखि यहाँसम्म कति डिग्री? 30 डिग्री रहेको छन्। And the angle of depression to its image on the lake is 60 degree. र एंगल अफ एलिभेसनबाट यो सेम पोइन्टबाट लेकको छाया कति डिग्रीको बन्छ डिप्रेसन एंगल? त 60 डिग्रीको डिप्रेसन एंगल इमेजमा हाम्रो के भयो बन्यो हैन। Again let h be the height of the bird above the lake. यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी h मानेको छौँ हैन। त्यस्तै गरी हैन, the vertical distance from the point To the bird equal to h minus 80 degree, यहाँदेखि यहाँसम्मको डिस्टान्सलाई हैन, टोटल एचबाट 80 घटाउँदा हाम्रो यो भर्टिकल डिस्टान्स आउँछ है। त्यस्तै गरी the vertical distance from the bird's image is 80 plus h meter रहेको छन्। यहाँदेखि हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टान्सलाई हाम्रो 80 प्लस h रहेको छन्। त्यस्तै गरी let x be the horizontal distance from the point of the bird। यहाँदेखि हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टान्सलाई चाहिँ होरिजेन्टल डिस्टान्स रहेको यो in triangle ABC, triangle ABCD बाट लिने ABC we get triangle ABCD बाट हैन tan 30 degree is equal to लिने tan 30 degree elevation angle is equal to के हुन्छ फर्मुलामा P by B हुन्छ फर्मुला हैन। P को सट्टामा कति छ हाम्रो h minus कति छ h minus 80, त h minus 80 लिने बाई यसको सट्टामा 1 छ हैन। त्यस्तै गरी अर हैन tan 30 को मान 1 बाई √3 हुन्छ हैन, 1 माइनस 80 बाई यक्स भयो। त्यसैले हैन यक्स इक्वल टु कति भयो, योसँग मल्टिप्लाई क्रस मल्टिप्लाई गर्ने √3 इन्टु h minus 80, यसलाई इक्वेसन 1 मान्ने। त्यस्तै गरी हैन इन ट्रायङ्गल BCF मा, ट्रायङ्गल BCF मा योमा हैन we get यो angle is equal to tan 60 degree is equal to tan 60 degree is equal to एकरो सामनेको भुजा के भन्छ P, P by B, सामनेको भुजा के हुन्छ P, त यहाँदेखि यहाँसम्मको हाम्रो P भयो हैन। त्यसको मान कति छ 80 प्लस h रहेको छ, B को मान चाहिँ x रहेको छ हैन। त्यस्तै गरी tan 60 को मान √3 हुन्छन् हैन, त 80 प्लस h by x, त्यसैले x बराबर कति हुन्छ यसमा 80 plus h by √3, यसलाई कन्डिसन 2 मान्नु हैन। हाम्रो यो हाम्रो दुईवटा इक्वेसन दिएको छ र यो दुईवटा इक्वेसनबाट भ्यालु इक्वेट गर्ने। Now from equation 1 and 2 we have x is equal to x लेख्ने हैन, त कति हुन्छ √3 h minus 80 is equal to 80 plus h by √3। अब के गर्ने क्रस मल्टिप्लाई गर्ने त के हुन्छ √3 को स्क्वायर h minus 80 is equal to 80 plus h हुन्छ हैन। त्यस्तै गरी यसमा के हुन्छ 3 or 3 h minus 80 is equal to 80 minus 80 plus h, cross गुणा गर्ने। अब गुणन गर्न 3 h minus 24 0 is equal to 80 plus h, यसलाई यतापट्टि लाग्ने यसलाई यतापट्टि लाग्ने, 3 h minus h is equal to 80 plus 240, 2 h is equal to जोड्ने कति हुन्छ 320 और h is equal to के हुन्छ 320 भागे 2 is equal to 160 metre. यसैले hence the height Height of the point above the lake is कति हुन्छ हाम्रो 160 मिटर। यो हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यहाँदेखि यहाँसम्मको डिस्टान्स वा यहाँदेखि यहाँसम्मको डिस्टान्स हाम्रो कति भइहाल्यो? 160 मिटर। हामीलाई त्यो नै निकाल्नु भनेको छ, हैन? त्यस्तै गरी साथीहरू, यस्तै यस्तै न्युमेरिकलको लागि सङ्घ लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगसँग सम्बन्धित रहेका न्युमेरिकलहरू, थ्योरीहरूको सल्युसनको लागि हामीलाई अवश्य फलो गर्नुहोला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईँहरूसँग पुगिरहोस्। हस्त, धन्यवाद, बाई बाई।